छैन। अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ। यतिखेर हामीलाई सुरुदेखि अहिलेसम्म माया, ममता, साथ, सहयोग हर पलमा हौसला दिँदै आउनुहुने यति धेरै मिडियाकर्मी हुनुहुन्छ, यहाँलाई म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। यदि यहाँहरू त्यो धादिङको त्यो माया यस्ता शब्द आउँछन् भने भोलिबाट यो गीत बजारमा आयो, कमलाले कुनै स्टेजमा र कहीँ गएर दोहोरी गाउँदैन जब 10 क्लास नपढेसम्म। यो म प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को कुरो होइन, शुक्रबार शनिबार हामीले दोहोरी सुन्नुपर्छ नि, अरू बेला पढाउँ, शनिबार पनि एउटा किताब बोकेर जान सकिन्छ। हामी दिनभरि गीत गाएर बेलुका हामी 1 घन्टा पढाउन सक्छौँ नि, होइन? त्यो पनि त हामीसँग माध्यम छ। सबै कुरा दुईटै हातमा लड्डु पक्कै पनि हुँदैन। हामीलाई दुइटैले साथ लिएर अगाडि बढ्न सक्यौँ भने हो कतै पढाइमा अलिक कमी हुनसक्छ, गीतमा अलि अगाडि बढ्न सक्छ। गीतलाई हामी अलिकति पछाडि हटाएर त्यो समयलाई म्यानेज गरेर अगाडि बढ्ने हामीले त्यो कोसिस अनि जमर्को गरिराखेका छौँ। अब गीतको कुरा एक एक टुक्का हामी गाउने भन्ने सोच बनाएका छौँ। थोरै बहिनीबाटै सुरु गरौँ या मै सुरु गरौँ? हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गर्नुपर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, पर्छ हालमा पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति।
हुन्छ, अब अहिलेको लागि।
अब त्यत्रो 12-15 जना आर्टिस्ट सबैजना एकै वचनमा र त्यसरी यसरी म सेलिब्रेटी एज अ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गराउँदैछु। कमला बहिनीको गीत हो, एकदमै राम्रो गीत छ। त्यसमा हामी उहाँहरूको त्यो दोहोरी सुन्न गएको एउटा क्यारेक्टर बनाएर म चाहिँ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गर्दैछु। पनि जिन्दगीमा पहिलोचोटि यस्तो घटना घटेको भनौँ न। म चाहिँ बद्री पङ्गेनीज्यूको गीत एडिट गरिरहेको थिएँ, अनि शम्भु कुमार भाइले फोन गर्नुभयो, दाइ एउटा भिडियोको सल्लाह गर्नु छ, एकछिन आउनु पऱ्यो मालाश्री भन्नुभयो। अनि त्यसपछि म 1-2 घन्टा भ्याउँदिनँ होला, एडिट गरिरहेको छु, उहाँको गीत फाइनल गर्नुपर्ने छ भनेपछि दाइ एकदम इमर्जेन्सी छ, कमला घिमिरे बहिनीको गीत हो भनेपछि ए ल ल ल म आएँ भनेर एडिटिङ छोडेरै त्यहाँ गएँ। गएपछि अनि गीत सुने, गीत सुनेपछि अब ठिकै छ, एक हप्ताभित्र गरौँ न भिडियो भनेको त हुन्छ दाइ आज बेलुका गर्ने भिडियो भन्नुभयो उहाँले। फर्स्ट गीत भनेपछि फर्स्ट गीतलाई त अलिक प्रायोरिटी दिनुपर्छ नि, फेरि बाल कलाकारले त्यत्रो काम गर्दैछ फर्स्ट गीत भनेपछि एउटा उसको एउटा कलाकारितालाई सम्मान गरेको भन्छु म यो चाहिँ।
अरूको नयाँ कलाकारको गीतलाई फर्स्ट गीतलाई त कसैले प्रायोरिटी दिन्न नि होइन?
मैले त दिइरहेको हुन्छु, अरूले थाहा छैन।
दाइ, 24 घन्टामा गीत रेडी गर्नुको कारण चाहिँ के भोलिपल्ट कि प्रलय नै आउँथ्यो कि एक दुई दिन कुरेर राम्रो?
मलाई पनि त्यो विषयमा खासै धेरै थाहा छैन।
त्यही दिन सुटिङ गर्नु पर्छ। सायद कमला बहिनीलाई सायद अरू खै कमला बहिनीलाई सायद अरूले गीत गाउन लगाएर फेरि अरूको गीत पहिला आउला भन्ने पनि होला कि, त्यो चाहिँ सबैलाई थाहा होला।
होइन, कारण चाहिँ के हो त? भोलि एक दुई दिन कसले दिने रहेछ होला?
के गिनिजमा रेकर्ड राख्नु थियो र के थियो?
के हो कारण चाहिँ सर?
के हो भने पहिलो गीत हामीले पहिल्यै कुरा गरिसकेका थियौँ होइन।
जानु जानु,
यस्तो के हो भने उहाँको गीतहरू सबैभन्दा सुरुमा हामीले रेकर्ड गऱ्यौँ होइन। रेकर्ड गरिसके पछाडि सकेसम्म जसरी रेकर्ड गऱ्यौँ त्यसरी नै अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढेका हौँ। अर्को कुरा त के हो भने बहिनीको पढाइ नबिग्रियोस् भन्नको लागि पनि हामीले बहिनीलाई भिडियोमा पनि देखाउनु पर्ने हिसाबले छिटो गर्न पाए बहिनीलाई पनि पढाइ बिग्रिँदैन भन्ने हिसाबले चाहिँ हामीले 24 घन्टाभित्र गर्न खोजेका।
छिटो गर्दा पढाइ नबिग्रिने कारण बताइदिनुहोस्।
यहाँ बस्नुभयो फेरि उहाँ काठमाडौँ आइसकेपछि फेरि धादिङ जानुपर्छ नि त होइन।
होइन, छुट्टी आउँथ्यो होला नि, आउने
कमल सरगम भाइ, मलाई आज असाध्यै अनौठै लाग्छ।
सायद यति धेरै यो पनि चाहिँदैन मलाई।
पुग्दैन पुग्दैन,
प्राय हामी
यतिकै ठिक छ।
पुग्छ मेरो। प्राय हामी नेपालका दूर दराज कुना कन्दरा जहाँ कोही पुग्न सक्दैनन्, सायद ती ठाउँमा पुग्ने को यात्राको नाम हो इन्द्रेणी। सायद यो इन्द्रेणीको यात्रामा म यति वर्षसम्म 10 वर्ष नागेको एउटा मात्र कार्यक्रम हो, उही पनि बाजागाजासहित विषयवस्तुसँग हरेक मौलिकतालाई मुख्य पृष्ठमा राखेर मेची महाकाली पुग्छौँ। र आज आइपुग्दा मलाई अत्यन्तै खुसी लागेको छ। कमला बहिनी आजको प्रमुख आजको हिस्सेदार हुनुहुन्छ यो सबैलाई यहाँ जोडाउनेमा। यदि कमलाको यो दमदार यो प्रस्तुति थिएन भने सायद तपाईँहरू पनि आउनुहुन्थेन र उहाँलाई किन आजै गर्नुभयो यो गिनेस बुकमा नाम लेखाउन लागि भनेर तपाईँहरूले सोध्नुहुन्थेन। त्यो किन आउनुभयो भने तपाईँहरू पनि आउनुभयो, हामी पनि आइयो, त्यो कारण केही छ होइन। त्यस कारण कमला बहिनीलाई अहिलेसम्म मैले 3 पटक मात्र बोलाएको छु, किनभने पढ्ने विद्यार्थीलाई पटक पटक बोलाएर भोलि 2-4 दिन हिरो हुने यो देशमा प्रशस्त भए, दीर्घकालीन हिरो हुने मानिसको खोजीमा छ इन्द्रेणी। निरन्तर सदा सदा अजम्बरी हुने योगदान र कीर्तिका लागि इन्द्रेणी त्यो खोजीमा छ। त्यस कारण यस्ता होनहार चिने के अर्थ? आँखामा नबिक्नुहोस्, जिब्रोमा नबिक्नुहोस्, तपाईँ हामी मरे केही फरक पर्दैन। अमरसिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुँवर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो। त्यसकारण हामीले सोचौँ। त्यसकारण साथी हो, यो हाम्रो देश हुनको लागि सीमा चाहियो, संस्कृति चाहियो, सेना चाहियो, यी सबै यावत चाहिन्छ नि। हाम्रो संस्कृति भनेको प्राण हो, प्राणका लागि सबै जुटिया छन् साथीहरू। यही पनि किसा गणेशले यसो रिसेर मलाई भनौँ भनेर नहाल्नुहोस्। 24 घन्टा चाहिन्छ, हामी नैतिकवान चाहिन्छ। हामीहरू आफ्नो कोडी सुप्पाले तोडी गरौँ न, आफ्नै मान्छेलाई खुइल्याउन किन लाग्छौँ? आफ्नै पार्टीकोलाई, आफ्नै साथीलाई, आफ्नै संचारले संचार मान्दैन हो कि होइन? ऋषि धमला प्राइममा छ भने हिमालय टिभीको नाम लिन जात गयो जस्तो मान्नुहुन्छ, अनि कहाँ संस्कार आउँछ?
त्यो चाहिँ हो है, त्यो चाहिँ हो, त्यो चाहिँ हो है, सही आयो।
अन्नपूर्णको नाम लिँदा जात गयो जस्तो मान्नुहुन्छ, अनि के सिक्ने? पहिलोचोटि अर्को भाइसँग गाउनुभयो, यति राम्रो उहाँसँग विकास छ। तपाईँलाई म यति नमस्कार गर्छु नानी, तपाईँ सानो उमेरले भए पनि नेपाली सङ्गीतलाई तपाईँले एउटा मोड फेरिदिनु भएको छ। पहिला मैले मौलिकतामा हिँडिराख्दा ऊ शङ्कर विशीजीहरूको के दोष, गीत थानकोटबाट नाच्दै आउने भने पर उहाँ नगरकोटमा पुर्याउने खालका बनाइदिए लोकगीत। लुगा अर्कै खालको नाङ्गो भुतुङ्गो छ, शब्द अर्कै छ, उहाँको पनि दोष होइन नि, दर्शकले मागे यस्तै चाहियो भन्दै। त्यसकारण दर्शकले ठिक ठिक मागौँ। त्यसकारण सबैलाई यति भन्दै यो देश हाम्रो सबभन्दा ठुलो हो, संस्कृति सबभन्दा ठुलो हो, हाम्रो नैतिकता र इमान्दारिता सबभन्दा ठुलो हो। कृपया मलाई मेरा गल्ती छन् भने आउनु होला, मान्छेका गल्ती हजारौँ हुन्छन्। म त रात दिन खट्या छु, तपाईँले कति देख्नु भएको छ। मेरो घर परिवारको लागि समय दिनेमा त म चुकिसकेको छु नि त, खै कति।
कमला घिमिरे र नेपालको गीत र सङ्गीतको कुरा गर्दाखेरि, लोक भाकाको कुरा गर्दाखेरि, लोक संस्कृतिको कुरा गर्दाखेरि, लोक शैलीको कुरा गर्दाखेरि र हाम्रो देशमा पछिल्लो पुस्ताले नेतृत्व गरेको कृष्ण कँडेलको कुरा गर्दाखेरि, पछिल्लो पुस्ता अहिले युवा पुस्ताको ढुकढुकी लोक भाका र लोक संस्कृतिको लागि रक्षाको लागि देशभरि घुम्ने, एकदम जनताको मनमा बस्ने, जनताको प्रिमर्कालाई जहिले पनि आफ्नो विषयवस्तु बनाउने, इन्द्रेणीमा ल्याउने र हरेक प्रतिभा देखाउने कृष्ण कँडेलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो अभियान लगातार अगाडि बढिराखोस् र नेपाली जनताले तपाईँलाई साथ दिनेछन्। जनताको लागि जसले काम गर्यो त्यसलाई जहिले पनि जनताले साथ दिनेछ। जनतामुखी हुन पर्यो कलाकार। नेताहरूलाई मैले बारम्बार भनेको छु, मैले धमलाको हमला होस् कि जनता जान्न चाहन्छन् कार्यक्रममै किन नहोस्। पछिल्लो समय म क्यानाडामा थिएँ, यसपटक देउसी भैलो म कृष्ण कँडेलसँग मैले सहकार्य गर्न पाइनँ। मेरो छोरीको उपचारको लागि, एरिकाको उपचारको लागि म क्यानाडा पुगेको थिएँ। त्यहाँ मैले डाक्टरहरूसँग परामर्श गरेँ र म यो सीमाको कुरा चाहिँ म काठमाडौँ आइसकेपछि सुरु भयो। लिपुलेखको कुरा किन भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ। म अलिकति लिपुलेखको बारेमा, कालापानीको बारेमा अहिले राष्ट्रिय राजनीति जसरी केन्द्रित भएको छ, बहसको विषय भएको छ र भारतीय नेताहरूसँगको सम्बन्धको बारेमा अथवा अहिलेको अवस्था नेपालको नेताहरूले छ। पहिलोपटक नेपालको इतिहासमा हामीले विगतमा धेरै किसिमको बहस गऱ्यौँ, तपाईँहरू सबैलाई थाहा छ। तर पनि आज हामी जुन बहसमा छौँ हाम्रो देशको राष्ट्रियताको बारेमा, सीमाको बारेमा, यसको समाधानका उपायहरू।
त्यसपछि तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको केही मात्राले चिन्नुहुन्थ्यो, मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि मैले आउनुहोस् भने धादिङ जानुहुन्थ्यो। त्यसै गरी हामीले करिब त्यतिखेर बिदाको बेला थियो, तिजको बिदा थियो। पढाइको चिन्ताको विषयको म थोरै पछि जोडौँला। तिजको जुन बिदाको टाइममा हामी धेरै दोहोरी हामीले प्रस्तुत गऱ्यौँ। करिब हामी 11 बजेदेखि बेलुका 6-7 बजेसम्म पनि हामी एउटा हार्मोनियम बोकेर, एउटा मादल बोकेर ती दोहोरीहरू तमाम लोक पारखी मनहरूले त्यसै गरी हर नेपालीले सुन्न पाउनु हुने थिएन। तपाईँहरूको ठुलो then छ, मैले जहाँ पनि भन्छु, आजभोलि कतै कतै थोरै थोरै महोत्सवतिर जाँदाखेरि पनि 4-5वटा क्यामेराहरूले हामीलाई खिचिराख्नु भएको हुन्छ। म त्यहाँ पनि सम्झन्छु, त्यहाँ पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी ती दिनहरूलाई हामीले बिस्तारै बिस्तारै अगाडि बढाउँदै लानुपर्ने थियो। मैले त्यही बेला पनि भनेको थिएँ, कमला घिमिरेसँग म पहिलो गीत एउटा यदि कसैले सहयोग गर्नु भएन भने म आफ्नै लगानीमा भए पनि गीत बजारमा लिएर आउँछु भनेर। तर यो आज एउटा सौभाग्य, त्यति बेला जब तिजमा कमलासँग भेटिनु सौभाग्य, त्यसै गरी फेरि आज शुभारम्भ डिजिटल विशेष गरी हाम्रो शम्भु सरसँग भेटिनु सौभाग्य एकैचोटि मिलेको जस्तो मैले भान गरेको छु। त्यसै गरी यो गीतमा शब्द रमेश विजी आदरणीय दाइ हुनुहुन्छ, यहाँलाई पनि मैले सम्झिन पाएँ चाहेँ यतिखेर। त्यसै गरी मिठो लय बनाउनुहुन्छ केम सेन्चुरी, यहाँलाई पनि मिठो सम्झना। त्यसै गरी सधैँभरि यसै गरी हरपल हर क्षण हाम्रो साथ सहयोग भइरहोस्। र त्यसै गरी यति मिठो कोरियोग्राफी, यति मिठो डाइरेक्सन गर्नुभयो आदरणीय। थोरै कुरा गर्दाखेरि चिया छानेको निकै मिठो शब्द छ। अगाडि चिया हामी हरपल अब बिस्तारै जाडो महिना पनि लागिराखेको छ, आजभोलि त बरु भात नखाउँ एक कप चिया भयो हुन्छ भन्ने बेला पनि छ। त्यही भएर त्यो शब्दलाई बढी उ गरेर चिया छानेको बहिनीले हँसाउन कति जानेको। अब सानो नानीले पनि हँसाउँछन्, ठुलाले पनि हँसाउँछन्, तर माया प्रेमभित्र यो सम्बन्धित रहेन छैन र यो गीत पक्कै पनि मलाई लाग्छ एउटा केही सन्देश दिएको छ, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, एउटा स्वाभिमानी बन्नुपर्छ। यस्तै यस्तै शब्दहरू यो गीतमा रहेको छन्, बजारमा आएको छ। अलि धेरै माया गरिदिनु होला, जति हिजोको दिनमा माया गर्नु भएको छ आज पनि त्यतिकै माया गर्नुहोला। र म के पनि भन्न चाहन्छु भने तपाईँले हामीलाई जति माया गरिराख्नु भएको छ यतिखेर मिडियाकर्मी साथी तपाईँहरूले औँल्याइदिनु भयो भने हामी पक्कै पनि आगामी दिनमा एउटा राम्रो बाटोमा हिँड्ने त्यो जमर्को अनि कोसिस गर्नेछौँ। त्यसै गरी पढाइको कुरा गर्नुभएको छ। अब यो गीत जुन गीत नानीको यो एउटा इतिहास बनेर बस्छ जस्तो मैले भान गरेको छु, किनभने नानीको पहिलो गीत स्टुडियोबाटै रेकर्ड भएको उसको पहिलो गीत हो। दोहोरी धेरै गाएका छौँ, तर पहिलो गीत उहाँको आवाजमा ती टाइमिङ, ती कोही नयाँ भाकामा त्यो सिकाउन त्यो कति दिन लाग्यो होलान्, कसरी गरे होलान्, त्यो हामीलाई मात्र थाहा छ। र 24 घन्टामा अडियो भिडियो सहित आज बिहान भर्खरै गीत सार्वजनिक भएको छ। चिया छानेर त्यस्तै माया गरिदिनु होला।
र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा सबैमा मेरो नमस्कार गर्दै र आदरणीय दाई हुनुहुन्छ कृष्ण कँडेल दाई, त्यसै गरी राष्ट्रिय लोक सञ्चार परिवारबाट हुनुहुन्छ हाम्रो चन्द्रमणि गौतम दाई, त्यसै गरी कमल सरगुन सर लगायत हाम्रो यस गीतका निर्देशक हुनुहुन्छ शङ्कर विशी दाई लगायत हामी सम्पूर्ण टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले धेरै मेहनत गरेर छोटो समयमा लगभग 24 घन्टामै हामीले अडियो भिडियो तयार गरेर आज हामीले बजारमा पनि प्रस्तुत गरिसकेका छौँ। धेरै सङ्घर्ष गरेका छौँ गीतमा। आदरणीय दाई रमेश पिजी दाईको शब्द, त्यसै गरी खेम सेन्चुरी सरको लय, विनोद बाजुरेली दाईको एरेन्जमा, शङ्कर विशी दाईको निर्देशन गरेर हामीले धेरै कलाकारहरू यो गीतमा हामीले समेटेका छौँ। सबैको साथ सपोर्ट रहनेछ भन्ने पूर्ण आशा अनि अपेक्षाका साथमा हामी यो बहिनीको कमला घिमिरे बहिनीको र अमृत सापकोटा सरको सुमधुर आवाजमा गीत हामीले आज रिलिज गरेका।